नमस्कार। समसामयिक राजनीति र सामाजिक सवालसँगै विकास निर्माणका बहुआयामिक क्षेत्रमा छलफल गर्ने कार्यक्रम समय सञ्चार लिएर उपस्थित भएको छु म राजाराम शर्मा। यो कार्यक्रम तपाईँ रेडियो धादिङ 106 मेगाहर्जका साथै www.radiodhading.org मार्फत संसारभर एकसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै गरी रेडियो धादिङको युट्युब पेजबाट पनि तपाईँ यस पछाडि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हामी समय सञ्चारमा विभिन्न विषयहरूमा छलफल गर्दै आइरहेका छौँ। केही समसामयिक सवालहरू, राजनीतिक सवालहरू, विकास निर्माणका सवालहरू र समाजमा सचेतना अभिवृद्धि गर्ने सवालहरू हाम्रा कार्यक्रमका प्राथमिकताका विषयहरू हुन्। आज हामी प्रदेश सभाका विषयमा छलफल गर्न गइरहेका छौँ, त्यो पनि विशेष गरेर बागमती प्रदेश सभा। प्रदेश सभाले विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाइरहेको छ र एउटा निर्वाचित जनप्रतिनिधिको हिसाबले जन अपेक्षा अनुसार सभाबाट कतिको काम गर्न सकियो, यही विषयमा छलफल गर्न आज हामीले अतिथिका रूपमा आमन्त्रण गरेका छौँ बागमती प्रदेश सभाका सदस्य, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित प्रदेश सांसद एवं नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोविन्द लम्साल आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। गोविन्दजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विषय त अब यहाँ निर्वाचित भएर गइसके पछाडिको यो दोस्रो तेस्रो पटकको अन्तर्वार्ता पनि हो यहाँसँगको मेरो।
हजुर
तैपनि हामीले समसामयिक विषयमा पनि केन्द्रित रहेर यो छलफललाई अगाडि बढाउँदै आइरहेका छौँ।
हजुर,
अब पहिला चाहिँ यहाँ नेपाली काङ्ग्रेसको एउटा नेताको हिसाबले, अहिले पार्टीको संसदीय दलको प्रमुख सचेतकको हिसाबले एउटा समसामयिक विषय चाहिँ यहाँलाई जोड्न मन लाग्यो। केही दिन अगाडि राजावादीहरूले जुन प्रकारको प्रदर्शन गरे त्यसमा हिंसात्मक घटनाहरू भए, दुईजनाले ज्यान गुमाउने अवस्था आयो, 100 भन्दा बढी घाइते भए र अहिले यो राजनीतिक बहसको विषय बनेको छ। यो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। यहाँले अत्यन्त रमाइलो, अत्यन्त आवश्यक र समसामयिक प्रश्न गर्नुभयो। यो नेपाली जनतालाई अत्यन्त मन छोएको प्रश्न छ। म अहिले भइरहेको घटनाक्रमको बारेमा यहाँलाई अलिकता कसरत गर्नेछु। नेपाल लामो समयदेखि सङ्घर्षशील जीवन बिताउँदै धेरै नेपाली जनताले रगत, पसिना, धन सम्पत्ति, युवा जवान सबै त्यागेर ल्याएको यो गणतन्त्र, यो गणतन्त्रको मान्यता, यसको मूल्याङ्कन र यो कसरत गर्ने समय भइरहेको छ। यसको कसरत पनि धेरैभन्दा धेरै भइरहेको छ। हजुरहरूले मिडियामा बसेर धेरै पहिलादेखि नै थाहा पाइरहनु भएको छ नि त। जब हामी गणतन्त्रको सङ्घर्षमा लागेको बेलामा 62-63 यहाँहरूले पुरा अनुभव गर्नुभएको छ। न मिडिया चल्न पायो, न फोन चल्न पायो, न जनताले आफ्नो आवाज अभिव्यक्त गर्न पाए, न सडकमा राम्रोसँग हिँड्न पाइयो, न आफ्नो घरमा भएको रेडियो खोल्न पाइयो। यस्तो अवस्थाबाट त्यो बेला अहिले दुईजना व्यक्तिहरूको ज्यान गयो, त्यसलाई म श्रद्धाञ्जली अर्पण गर्छु। तर त्यो बेलामा धेरै मान्छेले ज्यान त्यागेका थिए। त्यो धेरै ज्यान त्यागेर आएको यो गणतन्त्रको संरक्षण गर्न हाम्रा राजनीतिक पार्टी र हामी जस्ता निर्वाचित जनप्रतिनिधिको कर्तव्य छ।
कहाँनिर चुक्यौँ त नि हामी यति लामो सङ्घर्ष गरेर? यहाँले त जागिर जीवन पनि त्याग गर्नुभयो यही व्यवस्था परिवर्तनको लागि, होइन?
हामी हजुर
सङ्घर्षका धेरै मैदानहरूमा होमिनुभयो, तर त्यति गरेर लिएर आएको यो गणतन्त्र अहिले यो व्यवस्था नै असफल भयो भन्नेसम्मको स्थिति सिर्जना हुनुमा चाहिँ कारण के छ?
हजुर, त्यो कारण के हो भने अब यो धेरैले अनुभव गरिरहेका छन् के अर्कालाई दमन गरेर बसिरहेको व्यक्तिले दमन गर्न नपाउँदा उसको त्यो उत्प्रेरणा क्या, हिजोका शक्तिहरू चाहिँ मेरो के के नै थियो भनेर जो दमन गरिरहने व्यक्तिहरू थिए, ती व्यक्तिले त्यो दमन गर्न नपाउँदाखेरि उनीहरूलाई चिन्ता बढ्यो। अनि त्यसपछि त्यस्ता चाहिँ त्यो आसेपासे खाएका मान्छे त छन् नि त, 15-20 वर्ष त बाँच्छन् नि त त्यस्ता मान्छे हो। उनीहरूले के गर्न पाइन्छ? हिजो बन्धनमा अर्कालाई बन्धनमा पारेका थिए, उनीहरूको मनमा हामी पनि बन्धनमा पऱ्यौँ कि जस्तो केही लागेको हुनाले उनीहरू छाडा, हामीले त खुला गरिदिएका छौँ, हामीले त कसैलाई बोल्न बन्द गरेका छैनौँ। त्यो छाडाको चाहिँ के अरे उनीहरूलाई खुलाको चाहिँ बढी स्वार्थ लिए, दुरुपयोग गरे।
हामीले दिएको जुन खुलापन हो त्यो पनको चाहिँ दुरुपयोग गरेर ल्याएका हुन्। हामी गणतन्त्रवादीहरू चुकेका छैनौँ। एउटा कुरा चाहिँ के भइरहेको छ भने गणतन्त्रवादीहरूले केन्द्रबाट भइरहेका केही केही कमी कमजोरीहरूलाई सच्याउन चाहिँ पर्ने छ।
अहिले पछिल्लो समय हेर्दाखेरि त यहाँले भने जस्तो केही केही मात्र होइन, अत्यधिक कमजोरी भयो अहिलेका राज्य व्यवस्था सञ्चालकहरूबाट होइन। अब यहाँ धेरै कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, व्यथितिका कुराहरू छन्, यो कार्यशैलीका कुराहरू छन्, नेताहरू आफै धनी बन्न खोजेका कुराहरू छन्। यी कुराहरूले पनि जनतामा वितृष्णा आयो भन्छ नि त,
म तपाईँहरू जस्तो सञ्चार माध्यमलाई यही कुरा भन्न चाहन्छु। भ्रष्टाचार गरेको बापत भ्रष्टाचारीहरू जेल परेनन् त? हिजो भ्रष्टाचार गर्नेहरू जेल परेका थिए।
कानुनी प्रक्रियामा जान सकिन्छ नि त भन्ने पनि रह्यो यहाँको।
हिजो भ्रष्टाचार गर्नेवालाहरू जेल नपरेर शासन गरिरहेका थिए। तपाईँलाई थाहा छैन के अरे पोखरामा नमिता सुमिताको हत्याकाण्ड भयो भन्ने कुरा? त्यो बेला केही कारवाही भयो? तपाईँहरू जस्तै पत्रकारहरूलाई चाहिँ मटर लिएर गएर किचेर मारेका होइनन्? त्यो बेला केही कारवाही भयो? तर अहिलेका भ्रष्टाचारीहरू जो देखिए, मलाई अत्यन्त नमजा लाई तपाईँको अगाडि भन्न परेको छ। नेपाली काङ्ग्रेसको माथिल्लो लेभलको नेता चिरञ्जीवी वाग्ले हुनुहुन्थ्यो। उहाँले केही बदमासी भयो भन्ने कुरा भए उहाँले कारवाही गर्नुभयो, जेल बस्नुभयो, त्यो कारवाहीबाट मुक्त हुनुभएको छ होइन? तपाईँलाई त थाहा छ नि, नेपाली काङ्ग्रेसको अर्को त्यस्तै शक्तिशाली नेता खुमबहादुर खड्काजी हुनुहुन्थ्यो। उहाँले कमी कमजोरी गर्नुभयो भनेर कारवाहीमा पर्नुभयो, उहाँले सजाय भोग्नुभयो, अहिले दिवंगत हुनुभएको छ। उहाँलाई म अझ पनि श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, मेरो नेता हो। तर उहाँलाई कारवाही त भयो नि त,
कानुनी कठघरामा त ल्याइयो,
कानुनी कठघरामा त ल्याइयो नि त। त्यो अलिकति अगाडिको कुरा भयो। अहिले भर्खरको कुरा, मेरो पार्टीको केन्द्रीय सदस्य, गृहमन्त्री हुनुभएको मान्छे, पार्टीको हरेक सेक्टरमा अगाडि तपाईँहरू मिडियामा सबलाई थाहा छ, बालकृष्ण खाँड। बालकृष्ण दाई हामीलाई धेरै कुरा सिकाउनु भएको मान्छे हुनुहुन्थ्यो। तर उहाँलाई केही आरोप लाग्यो भने त उहाँ त जेल बस्नुभयो नि त। काङ्ग्रेसकै कुरा गर्दा म काङ्ग्रेसको कार्यकर्ता भएर भनिरहेको छु, मैले कसैलाई दोष दिन होइन, अरू पार्टीसँग मैले छोड्न जानै परेन।
अरू पार्टीसँग छुन जानु परेको थियो।
त्यस्तै त्यस्तै अरू पार्टीका गणतन्त्रवादी केही साथीहरूले विभिन्न ठाउँमा कमी कमजोरी गरेका छन् भने उनीहरूले कारवाही भयो, जेलमा बसिरहेका छन् नि त, कानुनी कठघरामा छन् नि त। अहिले भ्रष्टाचारी कोही छ भने प्रमाण निकालौँ, तिनीहरूलाई कारवाही गरौँ। यसमा कसले रोकेको छ, कसले छेकेको छ भन्नुहोस् त। तपाईँलाई म बताउँछु, हाम्रो गृहमन्त्री भएर चाहिँ काम गरिरहनु भएको, त्यत्रो लगानी गर्नुभएको बालकृष्ण दाईलाई जेल हालिएको होइन, कारवाही गरियो।
यद्यपि अहिले उहाँ
यद्यपि अहिले उहाँ कारवाहीबाट मुक्त भएर आउनुभएको छ भनेदेखि कसलाई यहाँ कमी कमी छ? अपराधी कोही छैन भने भनौँ न, यहाँ त के भने रिस उठ्यो अपराधी भनिदियो। हुनसक्छ कोही कोही मान्छेको चाहिँ त्यो के कुण्ठा भन्छन् नि, अर्काले चाहिँ शासन गरेको, अर्को राम्रोसँग हिँडेको, उनीहरूले चाहिँ कुण्ठा जाएर अनि विरोध गरिरहेका छन्। यदि भ्रष्टाचारी छन्, यदि बदमासी नै भएको छ भने तिनलाई कानुनी कठघरामा ल्याउन सकिन्छ। यहाँ अहिले गणतन्त्रवादीका हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, त्यसै गरी माओवादीका कार्यकर्ताहरू, त्यसै गरी एमालेका कार्यकर्ताहरूले पनि सजाय भोगिरहेका छन्। त्यस कारणले गर्दा यो गणतन्त्र जस्तो उत्तम व्यवस्था अरू छैन। हामी गणतन्त्रवादीहरू एक छौँ। केही केहीमा एउटा तपाईँ त सामाजिक मान्छे, तपाईँलाई थाहा पनि छ, सानो कुरामा नि दाजुभाइमा यो मेरो आउँछ तेरो आउँछ भन्छन् नि त, सानो कुरामा विवाद हुन्छ नि त। तर त्यही दाजुभाइको लागि चाहिँ पल्लो घरको काकाको छोरा आयो भने छोड्छन्? हामी हो सत्ता लिनको लागि हामी तिनवटा गणतन्त्रवादी अहिले यो देशका ठुला पार्टीहरू तिनपट्टि हामी चाहिँ म प्रधानमन्त्री बन्ने त प्रधानमन्त्री बन्ने विवाद हुन्छन्, आफ्ना एजेन्डाहरू लागू गर्छन्, आफ्नो एजेन्डा लान्छन्।
आफ्ना एजेन्डाहरू लागू गर्नको लागि जान स्वाभाविक हो
तर गणतन्त्रकै बारे भने हामी तिनटै राजनीतिक पार्टीहरू, हामी तिनवटा मात्रै भन्ने नै, फेरि हामी गणतन्त्रवादीहरू लगायतका एक हुन्छौँ र गणतन्त्र विरोधीहरूको यो देशमा लामो समय शासन भयो, नेपाली जनताले लामो समय दुःख भोगे, त्योबाट मुक्त गर्न हामी सक्रिय छौँ।
लगायतका। अहिले देश दुई खेमामा ध्रुवीकरण हुँदै गएको हो त। त्यसो भए एकाथरी
होइन, कहाँ दुई ध्रुवीकरण हुन्छ भने दुई चारजना मान्छे हल्ला गरेर हिँड्दा ध्रुवीकरण हुन्छ?
यो केही पनि होइन।
यो केही पनि होइन, यो त कोहीले कुण्ठा व्यक्त गरे के।
त्यसो भए
कस्तो हुन्छ भने तपाईँहरू जस्तो मान्छे त ठुला ठुला चाहिँ के अरे मन्दिरहरूमा चाहिँ जानुहुन्छ, ठुला ठुला जात्रामा जानुहुन्छ, ठुला ठुला बिहामा जानुहुन्छ, त्यहाँ एउटा दुईटाले चाहिँ हुल्दङ्ग निकालिरहन्छ नि त।
मादक पदार्थ खाएर एउटा उफ्रिएर आउँछ, ओहो फलानु उफ्रियो भन्छन्, त्यतापट्टि हेर्छन्। त
भनेपछि यो घटनाक्रमले अब मुलुकले स्थापित गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा केही समस्या आउँदैन?
कुनै समस्या आउँदैन। त्यो समस्या आयो भने हामीले 240 वर्षको सतत ठेलेर बस्यौँ भने यो त भर्खर आइएला देश अटोमेटिक ठेलिन्छ नि। यत्रो शक्ति छ देशमा, तपाईँले देख्नु भएको छैन, मिडियाले देखेका छैनन्, विश्वले देखेको छैन।
यो
यसमा कुनै केही व्यक्तिहरू केही गलत प्रक्रियाले उनीहरूका आफ्नो निज स्वार्थको लागि आएका होलान्, तिनको कुनै अर्थ छैन। तपाईँले इतिहास पनि बुझ्नु भएको छ। नेपालको एउटा पुरानो इतिहास म तपाईँलाई बताउँछु है। जब राज्य लक्ष्मीले आफ्नो छोरोलाई प्रधानमन्त्री बनाउनको लागि कोत पर्व जस्तो ठुलो पर्व घट्यो नि, आफ्नो छोरोलाई राजा बनाउनको लागि ठुलो कोत पर्व घट्यो, भण्डारखार पर्व घट्यो, अलौ पर्व घट्यो, तर त्योबाट कुनै कारणको परिवर्तन हुन त सकेन।
राजा बनाउनको लागि
उनले उनका छोराहरूलाई, उनका नातिलाई राजा बनाउन त सकेनन् र उनी नै कहाँ छिन् भन्ने कुरा चाहिँ रह्यो नि त। इतिहास त्यति बलियो छ नि, हजुरले थाहा पाइरहनु भएको छ नि। त्यस कारणले कुनै पनि व्यक्तिले गलत किसिमको प्रचार गर्दा त्यसको स्थायित्व हुँदैन। यो कुरो चाहिँ यहाँहरूले नि बुझिदिनु पर्यो र यो सारा संसारले यो कुरो थाहा पाउनु पर्यो।
अब यहाँ जतिको यतिको चेतनशील व्यक्तित्व, राजनीतिक व्यक्तित्व होइन, पार्टीको एउटा जिम्मेवारीमा रहनुभएको व्यक्तित्व, जनताको मतबाट निर्वाचित भएर जानुभएको व्यक्तित्वले अहिले अब यो कुराहरू चाहिँ हामीले आम पब्लिकमा बुझाउन सकेनौँ कि उहाँहरूलाई कन्भिन्स गर्न सकेनौँ कि किन एक थरी मान्छेहरू त्यो झुन्डको पछाडि लाग्दैछ भन्ने कुरो त एउटा त शोचनीय विषय बनाएको छ नि त अहिले
हजुर, त्यसमा चाहिँ के भइरहेको छ भन्नु होला भने हामी प्रत्यक्ष जनतासँग खुला रूपले हिँड्न थाल्यौँ। हामी सँगसँगै हिँड्ने प्रतिस्पर्धी साथीहरू, हाम्रै पार्टीका, हाम्रा प्रतिपक्ष पार्टीहरूका विभिन्न पार्टीका साथीहरू त छन् नि। त्यसमा केही केही व्यक्तिहरू चाहिँ के छन् भन्नु भने यो नेपालको हिजोको शोषण गरेर खाएर अनि अहिले देश विदेशमा बसेका छन्। तपाईँलाई बताउँ, नेपालको विश्वविद्यालयबाट जुन चाहिँ पाउने सुविधा पाए ती व्यक्ति कहाँ गए? रसियामा पढ्न गए। ती व्यक्ति कहाँ गए? अमेरिकामा पढ्न गए। ती व्यक्ति अस्ट्रेलियामा पढ्न गए। केबाट गए भने नेपालको लगानीबाट पढे,
प्राप्त गरेको सुविधाबाट।
प्राप्त गरेको सुविधा पढे। अनि उनीहरू आए देशमा विकास गर्नुपर्ने, तर देशमा विकास गरेनन्, यहीँ बस। हेर्नुहोस् है नि, त्यो भइसकेपछि अनि उनीहरूलाई के लागिरहेछ अहिले भनेदेखि नेपालमा धेरै विकास हुनुपर्ने किन भएन भनेर उनीहरूले नै सोचिरहेछन्, बुझ्नुभयो कि? अनि त्यो भएपछि अनि उनीहरूले त धेरै ज्ञान बुद्धि विवेक धेरै प्रयोग गरेका छन्, यो अनुसार नेपालमा विकास हुनुपर्ने किन भएन भनेर उनीहरूले बेला बेलामा मिडिया माध्यमले, बेला बेलामा आफ्नो लेखहरूबाट प्रचार त गर्नु पर्यो नि त, ज्ञान त बाँड्न पर्यो नि। ओहो यस्तो विकास हुने रहेछ, किन भएन भनेर यहाँ केही व्यक्तिले विकासको बारेमा पनि कुरा निकाल्छन्। तर भइदियो के भन्नु भनेदेखि नेपालको विकास गर्ने क्रम लामो समय रोकियो, के लामो समय रोकियो। त्यो रोकिएकोलाई एकैचोटि खुला गर्न सकिएन। म अमेरिका गएँ भने म जतिको एउटा सांसद, अमेरिकाको सांसदले कति काम गरेको होला, कति विकास गरेको होला, होइन? अनि मैले पनि त्यही विकास हुनुपर्छ भनेर मेरो सोच त हुन्छ नि। तर मैले के चाहिँ सोच्दिनँ भने अमेरिका लामो समय पहिलादेखि खुला भएर आएको, त्यहाँ रोकिएको थिएन विकास। हामी कहाँ चाहिँ धेरै समय रोकिएको हुनाले, भर्खर सुरुवात भएको हुनाले हामीले यो गर्न सकेनौँ भन्ने कुरा चाहिँ मैले सम्झिनँ।
हामीले तथ्याङ्कलाई नै हेर्ने हो भने पनि 46-47 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो।
हजुर,
झन्डै 2-3 वर्षको अवधिमा त्यति बेला पनि अब खासै स्थिर सरकार बन्न सकेन, मध्यावधि निर्वाचन हुन पुग्यो।
सकेन भयो,
त्यस पछाडि 52 सालबाट सशस्त्र युद्ध सुरु भयो, 10 वर्ष युद्धले मुलुक आक्रान्त भयो।
युद्ध भयो, झेक्यो,
त्यस पछाडि अब संविधान निर्माण गर्ने प्रक्रियामा ध्यान, सबैको ध्यान त्यतातिर केन्द्रित भयो।
हामी गयौँ,
संविधान जारी भए पछाडि भूकम्पले थिलथिलो बनायो, त्यस पछाडि कोभिडले थिलथिलो बनायो।
ठिक बनायो, कोभिडले बनायो।
भनेपछि हामीले काम गर्ने समय पनि पाएनौँ भन्ने कुरा चाहिँ यहाँको हो त्यसमा।
अनि काम गर्ने पुरा समय पाएनौँ भनेर यति नै धेरै नै नपाए त होइन, तर यसमा विवादको क्षेत्र आयो क्या।
तर जति गर्न सकिन्थ्यो अलिक गर्न सकिएन भन्ने चाहिँ त लाग्यो होला नि यहाँलाई।
जस्तो त्यो चाहिँ हो, त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ हो। म हाम्रो देशले जति विकास गर्न सक्थ्यो त्यति गर्न सकेन यी कारणले, र हाम्रो देशको जति विकास हुनुपर्थ्यो त्यो 46 सालभन्दा अगाडिको कारणले। यदि मेरो बुबाले नपढेको भए मैले पढ्न निकै कठिन हुन्छ।
त त्यो हैसियतमा पुर्याउन मेरो छोरालाई निकै कठिन हुन्छ। यदि मेरो बुवाले नै पढ्नु भएको, मैले नै पढेँ भने मेरो छोरालाई पुर्याउन सजिलो हुन्छ। मैले मात्रै नपढाएर मेरो छोरो नपढ्ने होइन के, मेरो छोरो नपढ्नको लागि, के सन्ततिको उन्नति नहुनको लागि त्यो धेरै लामोदेखि आउँछ। त्यसै गरी नेपालको विकासमा 46 सालदेखि अगाडिको समयले रोक्यो, धेरै रोग चाहिँ त्यहाँ भयो। त्यसपछि पछिल्लो चाहिँ चरणहरूमा नि बेला बेला विवाद आए। तपाईँलाई थाहा छ नि, धेरै मिडियालाई थाहा छ नि, धेरै नेपाली जनतालाई थाहा छ नि, 47 सालको सरकारले 51 सालसम्म गरेको जुन क्रियाकलाप छ, सायद धेरै पृष्ठभूमि त्यही होला अहिले पनि।
अहिले पनि विकासको पूर्वाधार भनेको त्यही बेलालाई होइन, जग बसालेको भनेको चाहिँ त्यही बेला हो भनिन्छ।
त्यही बेलाको त्यही हो, त्यही 3 वर्षको चाहिँ जग अहिले पनि प्रयोग भइरहेको छ। त्यो पुरा 47देखि पुरा लगाउ गर्न पाएको भए सायद अहिले राम्रो हुन्थ्यो होला। 48 सालमा चाहिँ जुन नयाँ निर्वाचित जनप्रतिनिधिले जुन कामको सुरुवात गरेको थियो त्यही चाहिँ रफ्तारमा लान पाएको भए सायद हामीले अब विकासका कुराहरू छेउछाउमा केही छ बाँकी छ, अब यसलाई कसरी प्रगति गर्ने भन्ने मात्रै हुन्थ्यो होला, जग बस्न पर्छ भन्ने थिएन होला।
एउटा कुरा त यहाँ स्वीकार गर्नुहुन्छ होला नि त, यो बिचको अवधिमा पनि जति काम भए होइन, त्यो त अब हाम्रो मुलुकको स्रोत साधनले पनि कति गर्न सकियो सकिएन भन्ने होला।
हजुर होला।
तर स्थिर सरकार बन्न नसक्दा, राजनीतिक स्थिरता नहुँदाखेरि पनि हामीले चाहे जति जनअपेक्षा अनुसारको काम गर्न सकेनौँ भन्ने कुरोमा त स्वीकार्नुहुन्छ नि यहाँले।
त्यसमा एउटा कुरो चाहिँ अलिकता तपाईँले भने जस्तै चाहिँ अलिकता होइन है, हामी निर्वाचित जनप्रतिनिधिले स्थानीय निकायमा धेरै काम गर्दै आयौँ, गरेका छौँ, परिवर्तन भएको छ, नभएको चाहिँ होइन। त जुन गतिमा जान पर्ने थियो त्यो निर्वाचित संसदमा सरकारमा एक दिन परिवर्तन भयो भने अर्को दिन परिवर्तन भयो भने मन्त्रीमण्डल परिवर्तन हुँदैमा सबै कुरा चाहिँ रोकिएका चाहिँ होइनन्। रोक्यो चाहिँ के चिज भन्नुहुन्छ भने हिजो सरकारले बनाएका जगलाई स्थायित्व रूपले अगाडि बढाउँदै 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 जान पर्नेमा बीच बीचमा भूकम्प, कोभिड, आन्दोलनहरूले जुन गतिमा रफ्तारमा जानु पर्थ्यो नि त्यो रफ्तारमा, जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु। मेरो घर नि बनाउन लाग्यो, पल्लो घर नि बनाउन लाग्यो, पल्लो घरको चाहिँ सबै कुरा व्यवस्थापन थियो, कोही विवाद नभइकन साथ जाँदा त्यो ढलान छिटै बनिहाल्यो। मेरो घर नि बन्छ, नबन्ने होइन, ढलानमा गएको छ, तर केही विवाद परेको कारणले गर्दा उसको भन्दा 1 महिना 2 महिनापछि ढलान होला। तपाईँ म यो उदाहरण दिएँ, त्यति मात्रै हो, तर बन्दै बन्दैन, हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन, बन्दैछ, गर्दैछ, अघि बढ्दैछ।
मानिलियो अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर, धन्यवाद।
यहाँ अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ त्यही जिम्मेवारीसँगै केन्द्रित रहेर कुरा गरौँ।
हजुर, हस्।
योभन्दा अगाडिको एउटा बसाइमा पनि मैले यहाँलाई भनेको थिएँ, अहिले नागरिकहरूले वास्तवमा यो सङ्घीयताको विषयमा अलिक फरक खालको टिका टिप्पणीहरू गर्न थाले होइन। अब सङ्घीयता मुलुकको लागि बोझ भयो भन्न थाले, प्रदेश सरकार चाहिँ हाम्रो लागि बोझ हो भन्न थाले। अनि तपाईँ त त्यही प्रदेश सभाको सदस्य हुनुहुन्छ, एउटा राजनीतिक पार्टीको संसदीय दलको प्रमुख सचेतक हुनुहुन्छ। विगतमा हामीले यो कुराकानी गर्दाखेरि गरेका जनताका जुन खालको आशंका थियो अथवा जनताले जुन बुझाइ बुझेका थिए, आजसम्म आइपुग्दाखेरि यसमा केही परिवर्तन ल्याउन सकियो?
परिवर्तन त धेरै चिज भएको छ, नभएको होइन। हेर्नुहोस् है, यहाँ एउटा चिजमा विचार चाहिँ के भयो भनेदेखि व्याख्या गर्ने काम चाहिँ हुन सकेन। तपाईँलाई थाहा छ, अब केन्द्रीय सरकारले करोडौँ करोडभन्दा साना योजना नहेर्ने भयो। स्थानीय निकायले 10 लाख 15 लाखभन्दा माथिको योजना हेर्न नसक्ने भयो।
नसक्ने हो।
उसले हेर्ने भयो 10 लाख 15 लाख, माथिका हेर्ने भयो करोडौँ करोड। अब 20 लाखदेखि 75 लाखसम्मको योजना चाहिँ कसले काम गर्ने त? आज त्यही प्रदेशले गरिरहेको होइन, तपाईँले देखिरहनु भएको छ नि, प्रदेशका योजनाहरू गाउँ गाउँमा पुगेका छन्। यदि प्रदेश नभइदिएको भए अहिले भइरहेको कर्णालीको विकास त्यति हुन सक्थ्यो? यदि प्रदेश नभइदिएको भए रुबी भ्याली विकासको सञ्चालन भएको थियो त? स्थानीय निकाय त हिजो पनि थियो, थिएन? केन्द्रीय सरकार त हिजो पनि थियो। तपाईँले हेर्नु भएको छ नि रुबी भ्यालीको विकास। यदि प्रदेश नभइदिएको भए प्रत्येक क्षेत्र क्षेत्रको प्रत्येक गाउँ गाउँको विकासको क्रममा अहिले जसरी अघि बढेको छ हिजो त्यसरी बढ्न सकेको थिएन। यहाँ केही मान्छेहरू भन्छन् यो सांसद धेरै भए भन्छन् क्या, बरु बिचरा उनीहरूले चाहिँ के बुझेनन् भने हिजोको त्यो मूल्याङ्कनै हेरेन। धादिङ जिल्लामा तपाईँलाई नै थाहा छैन 50वटा गाउँ गाविस थियो, 100जना अध्यक्ष उपाध्यक्ष थिए, जिल्ला विकासमा 19जना जिल्ला विकास समिति सदस्य हुन्थे, प्रत्येक वडामा 5जना चाहिँ जनप्रतिनिधि हुन्थे।
गाविस थिए।
त्यो कति कति हुन्थ्यो? आज त्यति छ? हिजो तपाईँले नै देखिरहेको कुरा हो, धादिङ बेसीले नै अनुभव गरेको अन्तको कुरा मैले भनिनँ, किनभने तपाईँको प्रत्यक्ष अनुभव भएको कुरो। सारा मान्छे धादिङ बेसीमा आउँथ्यो कि होइन? आज रुबी भ्यालीको काम रुबी भ्यालीमा भएको छ, गङ्गा जमुनाको काम गङ्गा जमुनामा भएको छ, सिद्धालेकको काम सिद्धालेकमा भएको छ, गजुरीको काम गजुरीमा भएको छ, रोराङको काम रोराङमा भएको छ। त्यहाँका जनता यहाँ आउन परेको छैन नि। योबाट के चाहिँ असर परेको छ भनेदेखि धादिङ बेसी अथवा सदरमुकामका ठाउँहरूमा चाप कम भएको छ, जनताले आफ्नै गाउँमा काम पाएको छ, आफ्नै क्षेत्रमा काम पाएको छ। त्यस कारणले गर्दा प्रदेश आवश्यकता रहेछ, सङ्घीयता आवश्यकता रहेछ भन्ने कुरा अनुभूति भइरहेको छ। को कोलाई अनुभूति भएन त? अब यो कुरा बुझ्न चाहिँ जो जो मान्छेले काठमाडौँ भ्यालीमा बसेर ठुला ठुला होटेलहरू चलाएर कर्णालीको मान्छे काठमाडौँमा आएर उसको होटेल चलाइदिन्थ्यो, आज कर्णालीमै बसेर उसको काम गरेर काठमाडौँमा आएन, त्यस कारण उसलाई चिन्ता पर्यो, ओहो ल सङ्घीयता हुनु हुँदो रहेछ भन्ने कुरा त्यस्ता मान्छेले भनेका हुन् के। त त्यो स्थानीय जनताले भनिरहेको छ। भन्नुहोस् त, रुबी भ्यालीको हात भाँचिएको मान्छेको रुबी भ्यालीमै उपचार भएको छ नि त, धादिङ बेसी आउनु पर्दैन, काठमाडौँ जानु पर्दैन। त हिजो के थियो? रुबी भ्यालीमा त्यो काम हुँदैन थियो। कर्णालीको मान्छे चाहिँ काठमाडौँमा आएर चाहिँ टनाटन, अब ठ्याक्क नयाँ बजेट आउनु भयो होइन, तपाईँलाई यो बेला त थाहा छ नि, काठमाडौँमा अब होटेल पाइँदैन थियो। कहाँको मान्छे भन्दा कर्णालीको, किन आयो भन्दा सिंहदरबारमा मन्त्री भेट्न पर्यो, मेरो गाउँमा योजना लानु पर्यो भनेर। बरु बिचरा ऊ त्यहाँबाट के अरे त्यो सुन्धाराको लाइनतिरका बसेका होटेलहरूमा प्याक भएर बस्दा कति खर्च हुन्थ्यो होला, अनि त्यो पैसा कति पाउँथ्यो होला, त्यो योजनाको काम त्यहाँ हुन्थ्यो होला कि हुँदैन थियो होला, एकदम यसो कल्पना गरौँ न। यो समाचार सुन्ने जति सबैले यो कल्पना गर्नु पर्यो कि यो कल्पना गरिसकेपछि मात्रै अनि सङ्घीयता आवश्यकता छ, सङ्घीयताबाट यति विकास भएको छ र प्रदेश आवश्यकता रहेछ भन्ने कुरा त्यहाँ ती महानुभावहरूले थाहा पाउनुहुन्छ। यति कुरा चाहिँ हामी निर्वाचित जनप्रतिनिधिहरूले देशका विभिन्न ठाउँमा गएर प्रचार गर्नुपर्ने थियो। त्यो प्रचार गर्न चाहिँ हामीले सकेनौँ। यति मात्रै कमी कमजोरी हो, अरू कमजोरी छैन।
अब यहाँले झन्डै निर्वाचित भएर आउनुभएको 2 वर्ष पुरा भएर अर्को 6 महिना जति पनि गयो, 2.5 वर्ष भयो भन्दा केही फरक परेन यसमा।
गइसक्यो, भयो भयो, आधा आधी भयो भन्दा फरक पर्दैन,
अब तपाईँको कार्यकाल, यो पटकको निर्वाचित भएको कार्यकालको 50% समय त गइसक्यो, अब 50% समय बाँकी छ।
गयो।
पछिल्लो समय निर्वाचनमा केन्द्रित हुन्छ, त्यति धेरै जनअपेक्षाका काम गर्न नसकेला। यो बिचमा आइपुग्दाखेरि हिजो निर्वाचनको समयमा यहाँले गरेका प्रतिबद्धताहरूलाई कति पुरा गर्न सकियो, जनअपेक्षालाई कति पुरा गर्न सकियो त?
मलाई लाग्छ मैले गरेको प्रतिज्ञा हिजो जति गरेको थिएँ नि, त्यो दुईटा कुरा चाहिँ कानुनले मलाई छेकिरहेको छ। मैले घर घरमा गएर गाउँ गाउँमा जहाँ जहाँ मैले बोलेँ त्यहाँ त्यहाँ के भनेको थिएँ भनेदेखि कृषि एम्बुलेन्स ल्याउँछु म भनेको थिएँ। यो किन हुन सकेन भने त्यो एम्बुलेन्स भन्ने शब्द राखेपछि किन त्यो दिँदो रहन्छ कानुनले।
अनि यहाँ त आफै कानुन बनाउने ठाउँमा पुग्नु भएको छ नि,
सुन्दै त्यही त म भन्दैछु त, तपाईँ पहिल्यै चाहिँ सुन्नु। त्यो कानुनले एम्बुलेन्स भनिसकेपछि यो कृषि ढुवानीको साधन उपयुक्त हुँदैन, त्यस कृषि एम्बुलेन्स हुँदैन भनेर छेक्दो रहेछ। हेर्नुहोस् है नि, गत वर्ष पैसा हालेँ, मैले प्रस्ताव गरेँ, कृषि मन्त्रालयले पेस गर्यो, अर्थ मन्त्रालयमा गएर त्यो काटियो। हेर्नुहोस् है नि, अनि त्यसलाई चाहिँ मैले अब अलिकति डाइभर्ट गर्नु पर्यो। अब कानुनी कुरा पनि यस्तो हुन्छ नि, कानुनी बनाउने भनेको हाम्रो प्रदेशले मात्रै बनायो कानुन सबै ठाउँमा लागु हुँदो रहेछ के। प्रदेशले बनाएर चाहिँ यी कानुनहरूलाई चाहिँ चेन्ज गरौँ न भन्यो, अनि त्यहाँ चाहिँ त्यो के संहिताले कहीँ न कहीँ छेकिहाल्यो,
सङ्घीय कानुनसँग बाजिने गरी पनि बनाउन पाइएन।
सङ्घीय कानुनले बाजिने कुरो पनि बनाउनु पाइएन होइन। हाम्रो त अब संविधानमा दिएको अनुसार गर्नु पर्यो, संविधानमा बाजिने भएन।
अनि त्यसलाई चाहिँ अहिले के डाइभर्ट गरेको छु भने कृषि उत्पादन ढुवानी साधन भनेर अहिलेको वर्षमा चाहिँ त्यो बजेट हाल्छु, कसरत गर्छु र मैले भनेको कुरा लैजान्छु। एउटा त्यो कुरामा म कसरत छु। अर्को एउटा कुरा चाहिँ के भनेको थिएँ मैले भन्नु होला भने नि, विभिन्न बाटाहरू छन् नि, यी बाटाहरू पिच गर्न त सक्दिनँ, तर 12 महिना चल्ने चाहिँ बनाउँछु है भनेको थिएँ मैले। मेरो खास जनताको पक्षमा गएर भनेको यही दुईवटा कुरा हो। प्रत्यक्ष भने चाहिँ बाटाहरूको लागि चाहिँ मैले के गर्ने भन्नु भने प्रत्येक बाटोमा पैसा हालेँ। के को लागि? 12 महिना चल्नको लागि। तर स्थानीय मान्छेले त्यहाँका चाहिँ इन्जिनियरहरू ओभरसरहरू के गर्दछ भने पिच गर्नुपर्छ, ढलान गर्नुपर्छ भने एक ठाउँमा मात्रै गरिदिँदो रहेछ। हेर्नुहोस् है नि, यो व्यवहारिक अप्ठ्यारो क्या। मैले पैसा हालेकोले त टोटल तलदेखि माथिसम्म कहाँ चाहिँ रोकिन्छ, बर्खा नरोकियोस् भन्नको लागि मैले पैसा हालेको छु ती बाटाहरूमा। तर उनीहरूले के गर्छ, पिच गर्नुपर्छ भने त्यहाँका चाहिँ अब नेताहरू पनि होला नि, त्यहाँका चाहिँ प्रशासनले पनि होला, सबैले के गर्यो भने पिच गर्नुपर्छ भन्ने रहेछ। एक ठाउँमा मात्रै ढलान गरिदिने, पिच गरिदिने, बढी खर्च लगाइदिने, अनि अरू ठाउँमा चाहिँ धेरै पर नहुने। तपाईँलाई म एउटा दुईवटा उदाहरण दिन्छु। जस्तो यो पानधारी काउली सडकलाई त्यो कन्टिन्युज गर्नको पर्छ, कहीँ कहीँ चाहिँ हुन्छ भनेर गत सालै मैले 4 करोड हालेको, त यहाँ तल चाहिँ बनाइदिएँ, ढलान गरिदिएँ, बिचमा त्यो बाटो रोकिरहेको छ। र अन्त अन्तका बाटाहरूमा पनि त्यसरी हालेको पैसाले त्यही पिच र ढलानको सुरुवात भएको छ। ठाउँ ठाउँमा कता कतै रोकिएको छ, तर मलाई विश्वास छ यो अरू बाटाहरू चाहिँ 12 महिना रोकिएका चाहिँ छैनन्, खुला चाहिँ भएका छन्। तर धुलो हुने हिलो हुने त अब प्रकृतिको कुराहरू हुन्, कति प्रकृतिले उद्नेखेर बनेको थियो ढलेको छ। र अरू सामान्य कुराहरूमा भेटघाट आओ जाओका उहाँका चाहिँ कसैले मन्दिर भन्नुभएको छ, कसैले कुलो भन्नुभएको छ, कसैले भवन भन्नुभएको छ, कसैले विद्यालय भन्नुभएको छ। सायद त्यो पछि भनिएका कुराहरू धेरै चाहिँ बनिरहेका छन्। अब थोरै थोरै बहुतमा कतै कतै छुट्यो होला नि। र यसमा अर्को एउटा समस्या रहेछ, हेर्नुहोस् तपाईँहरूले यो समस्या चाहिँ प्रचार गरिदिनु पऱ्यो क्या। हामीले हालेको योजना जहाँ पऱ्यो नि त्यो मान्छे चुपचाप लाग्छ, फलानाले यहाँ काम गर्यो, यो काम भयो हाम्रो, यो फलानु नि भन्नु पर्दैन, यो काम अहिले हाम्रो यहाँ भयो भनेर भन्दैन। जहाँ जहाँ योजना पर्यो, जहाँ जहाँ परेन फलानाले दिएन भनेर उफ्रिन्छ, हो अन्त मात्रै लग्यो, आफ्नो ठाउँमा मात्रै लग्यो भन्छ है।
अन्त मात्रै लग्यो, आफ्नो ठाउँमा मात्रै लग्यो,
अनि आफ्नो ठाउँको चाहिँ के हो भने म त बागमती प्रदेशको सांसद भए पनि धादिङ जिल्ला क्षेत्र नम्बर 2-1 बाट निर्वाचित भएको हो नि, होइन? मैले प्रत्यक्ष गर्नुपर्ने ठाउँ त यहीँ हो नि। हो, म बागमती प्रदेशको सांसद हो, मैले दोलखामा विकास भएन भने किन भएन भन्नुपर्छ, त्यो मेरो दायित्व हो। चितुनको चाहिँ ठोरीमा चाहिँ जाने बाटो किन राम्रो भएन त्यो मैले भन्नुपर्छ। रुबी भ्यालीको बाटो किन राम्रो छैन भनेर मैले भन्नुपर्छ, त्यो गर्नै पर्छ, त्यो मेरो कर्तव्यभित्र पर्छ। त्योभन्दा बढी कर्तव्य चाहिँ नीलकण्ठ नगरपालिका, ज्वालामुखी गाउँपालिका, नेत्रावती डमडम गाउँपालिका, यो तिनवटामा त त्योभन्दा पनि बढी गर्नु परेन।
किनभने जनमत त्यहीँ छ।
जन्म त्यो हो नि, जन्म त त्यहाँ हो नि, मेरो आधारशिला त त्यहाँ हो नि। र ती ठाउँका हरेक क्षेत्र मैले ओगटेको छु है, कुनै क्षेत्र पनि रोकेको छैन। गत साल मलाई टेन्सन के भएको थियो भन्नु होला भने नेत्रावती डमडमको 2 नम्बर वडामा बजेट परेन, एक जातै परेन क्या। सधैँ झलक्क बिहान बिउज्यो सम्झिन्छु कि 2 नम्बरमा यो योजना परेन त भन्छु। त्यस कारणले अहिलेको वर्ष सबै वडामा योजना परेको छ, कहीँ धेरै परेको छ, कहीँ थोरै परेको छ, कहीँ राम्रो काम भइरहेको छ, कहीँ
प्राथमिकताको आधारमा नि धेरै थोरै भयो होला।
धेरै थोरै हुन्छ, प्राथमिकताको आधारमा पनि धेरै थोरै हुन्छ, त्यहाँ सबैमा परेको छ। त्यस कारण अहिले वर्ष मलाई चिन्ता छैन। अब भन्ने त हेर्नुहोस्, कैयौँ वर्ष विकासमै लाग्यो त हो नि, होइन? जब सरकार बन्यो के को लागि?
र यो फेरि कहिले पुरा हुने विषय पनि होइन।
विकासको लागि बन्यो। अब कहिले पुरा हुने विषय छैन। क्रमागतमा मेरो हैसियतले सकेका ठाउँमा सबै ठाउँमा सबैलाई समान दृष्टिकोणले हेरेको छु। र अलिकता प्राथमिकता मैले चाहिँ केमा भने सिँचाइमा गर्न सक्छु कि भनेर अलिकता कसरत गरेको छु। कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने मेरो मानसिकता तयार भएको छ। र अरू सेक्टरमा पनि विद्यालयहरूमा धेरै विद्यालयमा पैसा हालेको छु, धेरै क्षेत्रमा पैसा हालेको छु। यो रोकथामको लागि, पहिरो नियन्त्रणको लागि धेरै ठाउँमा पैसा हालेको छु। अहिलेको चाहिँ ठुलो समस्या भनेको त्यो पहिरो नियन्त्रणको आएको छ।
यसमा नि अब यहाँले पनि अहिले भन्दाखेरि धेरैवटा योजनाहरू बनेका, बजेट विनियोजन भएका, कार्यान्वयनमा गएका कुराहरू राख्नुभयो।
हजुर हजुर
तर हेर्दाखेरि सरस्वती के पनि देखियो र एउटा आम नागरिकबाट आएको गुनासो पनि के छ भने वास्तवमा योजना छनौटको प्रक्रिया नै अलिकति गलत भयो, एकदमै साना साना योजनाहरूमा प्रदेश सरकार अल्मलियो, त्यसले चाहिँ देखिने गरी परिवर्तन ल्याउन सक्ने गरी भएन भन्ने जनगुनासोहरू पनि छ नि।
यो जनगुनासो चाहिँ कसले गरे हो भन्नुहुन्छ भने नि, आफ्नो सम्पन्न भएको। तपाईँलाई उदाहरण दिन्छु, मेरो घरमा बाटो पुगेको छ, मेरो घरमा बिजुली बत्ती छ, मेरो घरमा पानी छ, मेरो चाहिँ वरिपरि खेतीपाती आनन्द छ, मेरो खेत सिँचाइ छ। हो, त्यो मान्छेलाई चाहिँ ठुलो योजना भन्न खोज्यो, ठुला ठुला देखल योजना चाहिन्छ भन्नु खोज्यो। हो, ठुला योजना चाहिन्छ। धादिङ बेसी तिप्लिङ सडक पिच हुनुपर्छ, धादिङ बेसी सुनर बजार फोसे सडक पिच हुनुपर्छ, धादिङ बेसी मैदी सडक पिच हुनुपर्छ, धादिङ बेसी के अरे चैनपुर सडक पिच हुनुपर्छ, धादिङ बेसी खरी सडक पिच हुनुपर्छ। नेत्रावती डमजङको जब भर्याङ भुरुङ अनि सेमजुङ मारपाक सडक पिच हुनुपर्छ। यो सत्य कुरा हो, चाहिन्छ। त्यसो भनिरहँदा, त्यसो गरिरहँदा एकजना चाहिँ कृषकको बाटो हेरेर एउटा बस्तीमा, खेतीयोग्य बस्तीमा सानो गोरेटो बाटो नपुर्याइदिए त्यसले ट्र्याक्टर कहाँबाट लाने? त्यसो बारेमा हेर्नु पऱ्यो परेन? एउटा गाउँमा अहिले के छ भन्नु भनेदेखि जहाँ खेतीयोग्य ठाउँ छ त्यहाँ गएर उसले घर बनाउँछ, त्यसलाई दुईटा पोल हालेर बिजुली बत्ती लगाइदिने कि नलगाइदिने? त्यो लानु पऱ्यो परेन? एउटा व्यक्ति आफ्नो जुन चाहिँ जहाँ जमिन छ त्यहाँ घर बनाउँछ, त्यसले चाहिँ 400 मिटर पायो भने घरमा खाने पानी पाउँछ, त्यो गर्ने कि नगर्ने? एउटा चाहिँ के अरे दलितहरू,
किनभने उसको लागि त 100% हो नि त त्यो त।
उसको लागि त 100% हो त्यो। कुनै दलित बस्तीहरू तपाईँले याद गर्नुभयो भने धेरै जसो दलित बस्तीहरू भिरपाखामा छन् क्या, ठुला सम्म र फरैटो ठाउँमा दलित बस्तीहरू छैनन्। यहाँ हजुरले हेर्नुभयो होला, केही केही सुनी व्यापारीहरू त बजारमा आएर बस्यो भने त्यो अर्को कुरा हो होइन। तर वास्तविक दलितहरू जुन चाहिँ जसले काम गर्छन् ती चाहिँ पाखा पहेरामा बसेका छन्। हो, त्यो पाखा पहेरामा बाटो लगाइदिनु पऱ्यो परेन? त्यो लगेको चाहिँ साना कुटे भयो भनेर भन्छन् क्या। कसले भन्छन् भन्दा ठुला ठुलामा, ठुला ठुला लाइनमा। मैले अहिले नै भने, म आफ्नै उदाहरण दिएँ, मेरो घरमा त किन चाहियो बाटो भन्नु त, सबै थोक छ त। अब मलाई त पिच चाहियो, ढलान चाहियो, अझ उस्तै भयो भने भोलि भोलि त म के भनौँला भनेदेखि चाहिँ या यस्तो कति हिँड्ने हो चाहिँ एउटा केबुल कार बनाउनु पायो भने भनौँला म त। तर जनताको अवस्था हेरेर साना पनि गर्न परिरहेछ। त्यो कारणले गर्दाखेरि अहिले हामी केमा चाहिँ लागिरहेका छौँ भने स्थायित्व रूपका ठुला ठुला मैले जुन सडकको कुरा गरेँ, ठुला ठुला जुन सिँचाइको कुरा गरेँ, त्यो पनि गर्नुपर्ने छ। साथसाथै सानातिना चाहिँ परेका त्यो जनतालाई प्रत्यक्ष पर्ने असर गर्नुपर्ने छ।
अब अहिले हामी चैत्र महिनाको अन्तिम सातातिर पुगेका छौँ।
हजुर,
सायद प्रदेश सरकारले अब वैशाख लागे पछाडि आगामी वर्षको लागि योजनाहरू बनाउने प्रक्रियामा अगाडि जान्छ जस्तो मलाई लाग्छ।
छ
भनेपछि अहिले उपयुक्त समय पनि हो होइन, हामीले योजनाहरू छनौट गर्ने उपयुक्त समय पनि हो।
एकदम राम्रो समय हो, एकदम राम्रो। हजुर,
अब यहाँले आगामी वर्षका लागि चाहिँ के योजनाहरू प्राथमिकतामा राख्नु भएको छ त?
मैले आगामी योजनाहरू मेरो प्राथमिकता भन्दा म अहिले गाउँ गाउँ डुल्दैछु। तपाईँलाई मैले हिजो अस्ति पनि भनेको छु।
सुझाव सङ्कलन गर्दै हुनुहुन्छ।
हिजो म डबजोङमा गएँ, नेत्रावती डबजोङमा गएँ, त्यहाँका सबै वडा अध्यक्षहरूलाई ल है तपाईँहरूले के गर्नुहुन्छ है, तपाईँहरूको भावना लिएर आउनुहोस् भनेको छु। आज म बसेरी जाँदैछु। बसेरी चाहिँ एउटा सामान्य त्यहाँका चाहिँ साथीहरू चाहिँ आइदिएन आइदिए भनेका छन्। म के अरे मेरो निर्वाचन क्षेत्र नपरे नि मेरो जिल्ला हो, म सांसद हो। फेरि म सांसद मात्रै होइन है, म काङ्ग्रेसको एउटा कार्यकर्ता पनि हो।
संसदीय दलको प्रमुख सचेतकै हो, यसले गर्दाखेरि बागमती प्रदेशका 13 जिल्ला तपाईँको कार्यक्षेत्र पनि हो।
संसद मैले सबै धेरै जिल्ला म पुग्नुपर्छ, मेरो कार्यक्षेत्र पनि हो। त्यहाँमाथि त्यहाँनिर साथीहरूले बोलाउनु भएको छ, त्यहाँ जान्छु। अनि मेरो चाहिँ आजै चाहिँ फेरि रामपुरमा हाम्रो के अरे गङ्गा जमुना, सरी गङ्गा जमुना होइन, के अरे हाम्रो ज्वालामुखी 7मा कार्यकर्ता भेला छ, त्यहाँ पनि म पुग्छु। र अहिले यतिखेर म कोषले के के भन्छन् सबैलाई फोन गरिरहेको छु, विभिन्न वडाका वडा सभापतिहरूलाई फोन गरेको छु, पार्टीका निर्वाचित जनप्रतिनिधिलाई फोन गरिरहेको छु, गाउँपालिकाका अध्यक्षहरूलाई ल है तपाईँहरू चाहिँ त्यहाँ सङ्कलन गर्नुहोस् है, के के छ बेला छ भनेर मैले छलफल गरिरहेको छु। र अहिले मसँग आएका योजनाहरूको बारेमा चाहिँ जति आछन् नि त्यहाँबाट धेरै जसो चाहिँ के भने मन्दिर, गुम्बा, मस्जिद, सामुदायिक भवन धेरै चाहिँ यसरी आएको छ। तर त्यसलाई चाहिँ प्राथमिकता पहिल्यै लट चाहिँ यही नै हो भनिहाल्न चाहिँ भएको छैन। त्यो भनिहाल्ने यही नै हो भने धेरै आएको चाहिँ त्यो छ, तर त्यसलाई प्राथमिकता भनिरहेको छैन। प्राथमिकता मैले चाहिँ केमा दिएको छु भने अब आउने बजेटहरूमा यदि वडाबाट र गाउँपालिकाबाट आयो भने कृषिलाई प्राथमिकता दिने, एउटा टोलमा एउटा टनेल दिने, जुन कृषि टनेल के के उत्पादन गर्छन् त्यहाँ, एउटा चाहिँ संस्थाले, कुनै संस्थाले चाहेको खण्डमा त्यो संस्थाले के चाहेको छ, त्यो त्यहाँको आवश्यकता के छ, त्यसको प्राथमिकता दिएर पहिलो प्राथमिकता कृषिलाई दिनुपर्ने छ। कृषिलाई दिँदाखेरि सिँचाइलाई गत सालतिर मैले सिँचाइ अलिक कम हेरेँ, अहिलेको वर्षमा धेरै सिँचाइमा चाहिँ पैसा हाल्छु भनेर मैले पनि भनिरहेको छु। र कृषिको यो तरकारी उत्पादन क्षेत्र जुन हाम्रो चाहिँ धादिङ देशीका चाहिँ आसपास छन् नि, यो एरियाबाट आएको खण्डमा उनीहरूले चाहेको खण्डमा चाहिँ कृषि टनेलहरू वितरण गर्ने, कुनै एउटा संस्थाको नाउँमा कृषि टनेल कार्यक्रम भन्ने, यसरी चाहिँ जाने मेरो पहिलो प्राथमिकता चाहिँ यसमा छ। यदि त्यस्तो चाहिँ कुनै सङ्घ संस्थाले हामी यसरी चाहिँ गर्छौँ भन्ने आएन भने पनि टोल टोलमा ल यो एउटा योजना बनाउने, यो योजनाबाट तिमीहरूको टोलमा योमा चाहिँ कृषि टनेल कार्यक्रम गर है भनेर आफैले प्रस्ताव गरेर पठाउने। र अनि सिँचाइमा सरसर्ती हेर्ने, कुन कुन ठाउँको चाहिँ सिँचाइ बनेको छैन त्यो सिँचाइ हेर्ने। र अहिले अर्को एउटा समस्या चाहिँ के आएको छ भने प्राथमिकता दिन पर्ने तर त्यो थायित्व हुन्छ कि हुँदैन भन्ने जुन यो संरक्षण छ नि, नदी नियन्त्रण,
तटबन्धको कुरा।
तटबन्धन, यो तटबन्धनलाई पहिलो प्राथमिकता दिनुपर्ने छ संरक्षणको लागि। त यो थायित्व हुन चाहिँ खालि त्यही तार जाली भने चाहिँ थायित्व भइरहेको छैन। यसलाई कसरी गर्ने भनेर मैले यो जलस्रोत मन्त्रीज्यूदेखि लिएर जलस्रोत कार्यालयका इन्जिनियरहरू धेरैलाई सरसल्लाह गरिरहेको छु र त्यो अनुसार चाहिँ के हुनसक्छ त्यसमा यो नयाँ नयाँ सोच चाहिँ त्यहाँ राखेको छु।
अब यो एउटा चुनौतीको रूपमा आएको छ मान्यज्यू, खास गरी युवाहरूको विदेश पलायनको जुन खालको अवस्था छ हेर्दाखेरि चाहिँ उच्च शिक्षा अध्ययनको लागि भन्ने देखिन्छ। 12 कक्षा पास भए पछाडि त त्यो जेनेरेसन त अब नेपाल नबस्ने नै अवस्थामा पुगिसक्यो। हेर्दाखेरि चाहिँ उच्च शिक्षाको लागि भन्ने छ, अन्ततोगत त्यो वैदेशिक रोजगारीको केन्द्रित चाहिँ त्यहाँ हो होइन। अब यो युवाहरूको विदेश पलायनलाई रोक्ने योजनाहरू प्रदेश सरकारले केही बनाएन, यहाँको योजनामा यो विषय चाहिँ समेटिनु पर्दैन, प्राथमिकतामा जानु पर्दैन।
प्राथमिकतामा जान चाहिँ तपाईँले भने चाहिँ यो सत्य कुरा चाहिँ हो, व्यवहारिकता कतिको छ भन्ने कुरा आयो के। हामीले यो नारा बनाएको छौँ कि सत्यता हो कि व्यवहारिकता हो, मलाई यो लागिरहेछ। तपाईँलाई म बताउँछु,
त्यो त कति गएका छन् भन्ने कुरो त तथ्याङ्क हेर्दा थाहा भइहाल्छ नि।
सुन्नुहोस्, सोच हो तथ्याङ्कबाट थाहा छ, तपाईँलाई म बताउँछु। शेरबहादुर देउपाको छोरो विदेश, केपी ओलीको सन्तान नभए पनि उनका चाहिँ आफन्त चाहिँ विदेश, जो जो प्रधानमन्त्रीहरू बनेका छन् तिनका छोरा विदेश, राष्ट्रपतिका छोरा विदेश, जति हैसियत माथि पुगेका मान्छे छन् तिनका छोरा विदेश। अनि यो विदेश गए, किन युवा विदेश गए, किन युवा विदेश गए, फेरि तिनीहरूले भनिरहेका छन्। सुन्नुहोस्, किन भनेका रहेछन् भने मैले अलिकति अध्ययन गरेँ। किन भनेका रहेछन् भने उनका आफ्ना सन्तति विदेश गएर मस्ती गर्ने, उनका यहाँ यो देशमा उद्योग चलाइरहेका छन् नि, यो देशमा उनका जमिन प्रशस्त छन् नि, हो त्यहाँ काम गरिदिने मान्छे उनले नै नपाएका रहेछन्, मेन पावरहरू उनले नै नपाएका छन्। ठुला ठुला चाहिँ के हस्पिटल खोलेका छन्, डाक्टर यहाँ पाएनन् तिनले। ठुला ठुला चाहिँ के अरे विद्यालय खोलेका छन्, टिचर पाएनन् तिनले यहाँ। उनका चाहिँ ठुला ठुला चाहिँ भैँसी फार्म, पशु फार्म, कृषि फार्म छन्, त्यहाँ मेन पावर पाएनन्। अनि उनले नै कराउन थाले कि हाम्रो चाहिँ युवा विदेश गयो भनेर।
अनि यो व्यक्तिगत विषय होला मान्यज्यू, यहाँको छोरो पनि विदेश बस्नुहुन्छ।
मानसिक रूपमा होइन, मेरो त्यही त मै भन्छु, मेरो छोरो विदेश बस्नु कारण के छ त ल भन्नु, के यहाँ नपाएर हो त? मास्टर डिग्री गरेको छ साइन्समा, अहिले 10वटा कलेजमा पढाउन पाउँथ्यो। 10वटा कलेजमा चाहिँ 10 पिरियड लिँदाखेरिमा एक पिरियड बराबर चाहिँ 7,000 दिन्छ भने 70,000 आउँछ, आउँदैन? अनि एउटा कलेजको उसको थाहै 70,000 आउँछ, 1,40,000 रुपियाँ त मेरो छोरो त्यहाँ पाउँथ्यो। त्यो भएन, 50 रोपनी जग्गा मेरो छ, उसले काम गर्न पर्दैन थियो, अर्कालाई काम लगाएर खान पाउँथ्यो। त्यहाँ भएन, ऊ हट्टकट्ट मोटो घाटो छ, जे पनि काम गर्न सक्छ नि नेपाल, तर मेरो छोरो विदेश जान्छ। बुझ्नु, मैले मेरो आफ्नै छोरोलाई इन्डियामा गएर पढाएर लिएर आएँ, होइन? अहिले यहाँ जागिर खाँदा यो सानो जागिर खान्न भनेको छ, अर्को चाहिँ खान्छु चाहिँ सानो जागिर खान्न भन्छ, ठुलो जागिर खान कहाँ जाने, विदेश जाने भन्छ। के नपाएर हो त? नेपालीको मानसिकता नै यो माइग्रेसन मानसिकता भयो नेपालीको। म तपाईँलाई एउटा उदाहरण दिन्छु। रुबी भ्यालीको मान्छे धादिङ बेसी आयो, धादिङ बेसीको मान्छे काठमाडौँ गयो, काठमाडौँको मान्छे अमेरिका गयो, जग्गा किनी किनी। यो हो कि होइन? नेपालीको मानसिकता माइग्रेट छ। अनि त्यो माइग्रेट भएर गएको मानसिकतालाई चाहिँ नभनेर काम नपाएर रोजगार नपाएर भन्छ त। यहाँ मास्टर पाइया छैन, मेरो के 12 कक्षा पास गरेर चाहिँ के अरे ब्याचलर पढ्ने मान्छे यहाँ छैन। ब्याचलरका मास्टरहरू चाहिँ यहाँ गाउँमा अहिले पाउनु छोड्यो, तपाईँलाई थाहा होला नि। गणितका टिचरहरू पाइँदैन अब, इङ्ग्लिसका टिचरहरू पाइँदैन अब, के अरे इन्जिनियरिङ कलेजहरू खोल्ने भनेको छन्, इन्जिनियर पढाउनु पाइँदैन यहाँ। तर के भन्न थालियो भने रोजगार नपाएर विदेश गयो भन्न थालियो। यो चाहिँ भाष्य हो। त्यसको साथसाथै अर्को एउटा समस्या पनि छ है विदेश जानुमा। कति गरिब गुरुवाहरू नेपालमा दबाइयो क्या,
अवसर दिएन,
अवसर दिइएन। जस्तो एउटा फर्म खोलेको एउटा साहुले छ हो, त्यहाँ एउटा मजदुर त काम गर्न जानु पर्यो नि हो, त्यो मजदुरलाई त्यहाँ उपयुक्त ज्याला पनि दिएन र मानसिक सम्मान पनि गरिएन क्या। मान्नुहोस्, मैले मेरो खेत रोप्नको लागि रोपारहरू डाक्छु नि, उनीहरूले दिनभरि गरेको ज्याला पाउनु पर्यो नभए एक अर्को आहा बहिनीहरूले आएर खेत रोपिदिनु भयो, मलाई कति आनन्द भयो, धन्यवाद, यति त भनिदिनु हुन्थ्यो नि।
श्रम अनुसारको मूल्य प्राप्त भएन भन्ने कुरो यहाँको भयो।
हो, एउटा श्रम अनुसारको मूल्य प्राप्त भएन, अर्को श्रम अनुसारको सम्मान भएन के नेपालमा। मेरो खेत रोप्न आउने दिदीबहिनीलाई मैले आहा तपाईँहरू आइदिनु भयो, मेरो खेत रोपिदिनु भयो, अहिले चाहिँ हिलो भएको ठाउँमा अहिले कति राम्रो भयो, आहा ल फोटो खिचौँ त भनेर यति सम्मान गर्ने के गाह्रो थियो? गाह्रो छ त? त्यति पनि गरेन। के भन्यो भने ए यस बेलासम्म रोपेर नभ्याइदिए बिगार्थ्यो, आयो यो पैसा मात्रै लाने हो भनिदियो। त्यो दिन त उसको ज्याला पनि दिएन, अनि भोलिपल्ट आउँछ त्यो मान्छे। हो, नेपालमा यो रोजगारी गर्नेलाई सम्मान नदिएको कारणले उनीहरू बाध्य भएर आफ्नो घरमा चाहिँ हेपेको चाहिँ हेपाइ हुन्छ क्या।
अनि सरकार जनप्रतिनिधि भने त तिनकै सेवक होला नि त, तिनलाई संरक्षण गर्ने दायित्व होला नि त,
त्यही कुरा चाहिँ हेर्नु, एकैचोटि सबै हुन सक्दैन त।
विगतमा भएन।
मैले यो आवाज निकालिरहेको छु, एउटा जनप्रतिनिधि भएर जनताको आवाज मैले निकाल्नु परेन। योभन्दा पहिला त्यो काम नभएको कारणले गर्दा विदेश गएका हुन्। कारण बताएँ मैले किन गए विदेश भन्दा, बुझ्नुभयो त। अब म जनप्रतिनिधि भएको हुनाले ती जनताको आवाज बोलिरहेको छु कि तिनलाई सम्मान चाहियो। नम्बर एक, पैसा भनेको चाहिँ धेरै थोरैको कुरा हुँदैन। हेर्नुहोस्, मूल्याङ्कनको मान्छे वास्ता गर्दैन, मानिसले मानवीय गौरव खोज्छ। हो, त्यो गौरवको सम्मान उनले खोजिरहेको छ। त्यो सम्मान नपाएको हुनाले ऊ विदेश गइरहेको छ।
मान्यज्यू, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ।
हजुर, धन्यवाद।
मैले अन्तिममा यहाँलाई जोड्नुपर्ने विषय चाहिँ के भने अहिले हाम्रो समाज सकारात्मक भन्दा नकारात्मक विषयहरूलाई बढी उठाउने होइन, ती कुराहरूको पछि लाग्ने त्यो खालको समस्या देखियो। हामीले हेर्दाखेरि हामीले सामाजिक सञ्जालमा हेरौँ, असाध्यै बौद्धिक भनेका व्यक्तिहरूको पनि जहिले पनि फ्रस्ट्रेसन टाइपका विषयवस्तुहरू आउँछन् होइन।
हजुर, अभिव्यक्तिहरू हो।
राम्रो कामलाई पनि त्यो राम्रो नभन्ने कि यो नराम्रै भयो भन्ने हिसाबले प्रस्तुति भएको देख्छौँ। भनेपछि यसरी डाइभर्ट भएको समाजलाई हामीले कसरी ट्र्याकमा ल्याउने र मुलुकको समृद्धिमा लैजाने होला?
यो समाजलाई ट्र्याकमा ल्याउन चाहिँ माथिल्लो तहका म निर्वाचित जनप्रतिनिधि, मभन्दा माथिका चाहिँ निर्वाचित जनप्रतिनिधि, मेरा हैसियतभन्दा माथिल्ला हैसियत सबलाई सम्मानजनक रूपले अभिव्यक्ति दिनुपर्छ। हाम्रा नेताहरू भन्दाखेरि त नमजा मलाई नमजा सोध्लान्, मञ्चमा गएर बोल्न पाए भने अर्कालाई गाली गर्ने नै हो, यो मञ्च किन बने भन्दा गाली गर्न बने भने जस्तो सोचे।
सुरुवात त्यहीँबाट भएको छ, नकारात्मकताको सुरुवात त त्यहीँबाट भएको छ।
सुरुवात त्यहाँबाट भयो। हो, त्यो नकारात्मक सुरुवात भएको हुनाले सर्वप्रथम मैले मञ्चमा आएपछि मैले बोल्दा सबैलाई सम्मान दिनुपर्दछ। सबैभन्दा ठुलो कुरो के आत्मगौरव हो, त्यो आत्मगौरवको सम्मान हामीले अभिव्यक्ति गर्न पर्दछ भनेर नेतादेखि कार्यकर्तासम्म, के अरे ठुला किसिमका जुन चाहिँ राष्ट्र सेवा कर्मचारीदेखि तल्लो कार्यालय सहायकसम्म, मिडियाका तपाईँहरू मिडियाकर्मीहरू माथिल्लो लेभलका मिडियाकर्मीदेखि चाहिँ तल जुन चाहिँ के अरे त्यो उसमा माइक लिएर हिँडिरहेको हुन्छ नि, बाटो बाटोमा प्रश्न सोधिरहेको हुन्छ नि, तिनलाई के भन्छ मैले प्रश्न यही शब्द जानिनँ, रिपोर्टरसम्म, यी सबैले सम्मानजनक रूपले काम गर्नु पर्यो।
रिपोर्टरसम्म भन्नु न,
यसो भयो भने यो एकैचोटि छिटोभन्दा छिटो उन्नति हुन्छ।
अब म गएर भाषण गर्ने अनि त्यहाँ चाहिँ भाषण गर्न मञ्चमा गएको छ, मैले त असल असल कुरा भन्नु पर्यो नि, राम्रो राम्रो भन्नु पर्यो नि, सबै साथीलाई सम्मानजनक रूपले भन्नु पर्यो नि, शब्द मिठो राख्नु पर्यो नि,
विपक्षीले गरेका नि राम्रो कामको त सम्मान गर्न सक्नु पर्यो।
हो राम्रो कुरा सम्मान गर्न सक्नु पर्यो नि। तपाईँलाई थाहा छ नि मसँग प्रतिस्पर्धी गर्ने के अरे रामकुमारको र मेरो कतिको राम्रो प्रेम छ, देख्नु भएको छ होइन? हो यसै गरी सबैको प्रेम होस् त कति राम्रो हुन्छ। ल रामकुमारजी मलाई जुन चाहिँ भेट्नुहुन्छ, ल आउनुहोस् तपाईँ, म योजना माग्न जाउँ, तपाईँ भर्नुहुन्छ, मैले अनुभव गरेको छु भन्नुहुन्छ, मलाई लिएर जानुहुन्छ, हो ल ठिक छ धन्यवाद भन्छु म। हामीले तपाईँ चुनाव भइ देख्नुभयो होला, कुनै ठाउँमा विरोध गऱ्यौँ? यसै गरी सबले सबलाई सम्मान गरिदिउँ न। प्रधानमन्त्री नपाउने बित्तिकै अर्को प्रधानमन्त्रीको उचित कार्य पनि अनि त्यो पार्टीका सबै हो त नि, हाम्रो नेताले यही भनेको थियो त्यही भन्ने भए कार्यकर्ता सब आउँछ। हो यो गलत प्रवृत्ति भयो। यसलाई परिवर्तन गर्न तपाईँहरूको यस्ता माध्यमहरूबाट, तपाईँहरूको यो मिडियाबाट, मिडियाकर्मीका धेरै अहिले चाहिँ जहाँ पनि छ सञ्चारकर्मीहरू जे जति छ यो सञ्चारकर्मीले यो कुरा सिकाइदिनु पर्यो। म यहाँबाट सम्पूर्ण अभिभावकदेखि, सम्पूर्ण नेतागणदेखि, सम्पूर्ण सेक्टरमा काम गर्ने मान्छेहरू, जस्तो एकजना कार्यालय प्रमुख हुनुहुन्छ नि, त्यहाँ चाहिँ त्यो कार्यालयमा चाहिँ सहायक छ नि, उसलाई चाहिँ पानी लिएर आइज भन्ने होइन के, ए बाबु कता छौ पानी लिएर आऊ त, कति मिठो हुन्छ भन्नुहोस् त, यति भन्दा आउँदै त्यही पानी त होइन। मेरो नेताले मलाई होइन, ए गोविन्दजी के छ तपाईँको हातमा के काम गर्दै हुनुहुन्छ यति भन्ने भएन, ओए तैँले के काम गर्छस्, कति अन्तर हुन्छ भन्दा त्यतिमा।
बोलेको
मैले अहिले चाहिँ गएर चाहिँ म मासमा जान्छु होइन, अहिले जान्छु, तपाईँहरूको के छ गतिविधि, कस्तो छ समस्या, मैले के गर्न सक्छु, सबै त के काम होला र खै, सकेको काम चाहिँ गर्छ, यति भन्ने त पुग्छ नि त। उहाँले खोज सोध्ने त्यति नै हो। म यो काम हुँदैन, यो काम हुँदैन भने चाहिँ मैले चाहिँ उ गरिदिएँ भने के अरे के भन्छ त्यसलाई, टर्किने भन्छ नि होइन, तर्सिन थालेँ म, त्यो तिम्रो काम हुँदैन नभए पनि काम के ल्या भन्न थालेँ भने अनि उनीहरू कसरी नजिक हुन्छन् भन्नुहोस् त। हाम्रो समाज वितृष्ण भएको त्यही कारणले हो। के सिकायौँ हामीले? विरोध गर्नुपर्छ, गाली गर्नुपर्छ, अर्को मान्छे भनेको त्यो कुनै पनि तहको त्यो केही पनि नजान्ने मान्छे भन्ने हामीले जब सोच्यौँ,
अर्काको क्रिटिसाइज गर्यो भने आफू राम्रो भइन्छ भन्ने भयो।
अर्काको क्रिटिसाइज गऱ्यौँ भने हामी राम्रो हुन्छ भन्ने यो कुरा सोच्यौँ, यसले गर्दाखेरि यो वितृष्णा आएको हो। तर कुनै पनि, म तपाईँलाई एउटा संस्कृतमा मैले एउटा श्लोक पढेको थिएँ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुषो नास्ति नास्ति योजकस दुर्लभ। कुनै पनि व्यक्ति कहीँ पनि कमजोर छैन, तर कुन व्यक्ति कुन ठाउँमा ठिक ठिक हुन्छ भन्ने कुरा पत्ता लगाउने मान्छे कमजोर छ। नेपालमा त्यही मान्छे नभएको कारणले यो वितृष्णा आएको हो। सबै मान्छेलाई उसको योग्यता, उसको क्षमता, उसको मान्यता अनुसार सम्मान गर्न सक्यौँ भने यो नै सबभन्दा उत्कृष्ट समाज हुनेछ। र हजुरले भने झैँ यो जुन वितृष्णालाई ठ्याक्क जोड्न सकिन्छ, जसरी छरिएका चाहिँ के अरे यो किटा काँडाहरूलाई चाहिँ चुम्बकले एक ठाउँमा ल्याउँछ नि, त्यसै गरी त्यो व्यक्तिले सबैलाई एक ठाउँमा ल्याउँछ जसले सबैलाई सम्मान गर्न सक्छ। हाम्रा नेतादेखि कार्यकर्तासम्म, हाम्रा के अरे राष्ट्रसेवक कर्मचारीका केन्द्रीय सचिवदेखि तर कार्यालय सहयोगसम्म र तपाईँहरूको रिपोर्टरदेखि माथि ठुला ठुला चाहिँ चलाउनेसम्म सबले, साना फुटपाथका व्यापारीहरूदेखि केन्द्रका व्यापारीहरूसम्म सबै उद्योगपतिहरूले चाहिँ यो मानसिकता बनाएको खण्डमा हाम्रो देश अत्यन्त शान्त देश हुनेछ, अत्यन्त संयम हुनेछ, सब एक आपसमा मिल्नेछन् भन्ने कुरा मलाई लाग्दछ।
हस् मान्यज्यू, एकदम व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मित्र, हामी कार्यक्रम समय सञ्चारमा थियौँ र आज हामीले कुराकानी गऱ्यौँ खास गरी विकास निर्माण सँगसँगै र मुलुकमा अहिले घटेको पछिल्लो समसामयिक घटनाक्रमलाई जोडेर बागमती प्रदेश सभाका मान्य सदस्य, नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक गोविन्द लम्सालसँग आज हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा अरू विषयवस्तु लिएर आउँछौँ। त्यतिन्जेलसम्म यहाँहरूसँग बिदा माग्ने अनुमति पनि माग्छु र कार्यक्रम सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्रसहित हामी सबै बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।